सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई हार्दिक स्वागत छ ओरिजिनल खबर युट्युब च्यानलमा। म हुँ गणेश भट्टराई। ओरिजिनल खबरको युनिट आज तेह्रथुम आइपुगेको छ। तेह्रथुमको जिरीखिम्ती स्थित यहाँ तपाईँले पछाडि देख्न सक्नुहुन्छ होटल बगालेमा आइपुग्दाखेरि एकजना भाइको अन्तर्वार्ता आज हामी प्रस्तुत गर्दैछौँ। र यदि ओरिजिनल खबरको नियमित दर्शक हुनुहुन्छ भने तपाईँहरूलाई पक्कै पनि थाहा छ केहरसिङ लिम्बू, जसको मैले अन्तर्वार्ता योभन्दा अगाडि नै प्रस्तुत गरेको थिएँ र धेरैभन्दा धेरैले लाइक कमेन्ट सेयर गरिदिनु भएको थियो र धेरैको डिमान्ड अनुसार चाहिँ आज दोस्रो अन्तर्वार्ता उहाँको राख्दैछु। एकदम मिठो गीत गाउनुहुन्छ, एकदमै राम्रो प्रतिभा छ, क्यारिकेचर पनि गर्नुहुन्छ। सम्पूर्ण कुरा आज समेट्दैछु। कस्तो लाग्छ भिडियो पुरा हेरिदिनुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस्। र म आज चाहिँ भाइलाई बोलाउँछु है त यता फ्रेममा। स्वागत छ है सुरुमा चाहिँ ओरिजिनल खबर युट्युब च्यानलमा। यता हेरेर भन्नु पऱ्यो नि त। धन्यवाद, नमस्कार खोइ त अनि दर्शकलाई।
धन्यवाद, नमस्कार।
अनि के छ त भाइ, जाडो छ, बढेको छ?
अहिले एकदम जाडो छ यहाँ।
एकदम जाडो छ है।
हजुर,
अनि आज बगाले होटलमा आइपुगेको छौँ हामी होइन। यहाँ चाहिँ आउने जाने गरेको छ कि छैन? अब अगाडि गरेको छ?
गरेको छु। अस्ति पहिला वर्ल्ड कप हुँदा पनि आउँथेँ।
वर्ल्ड कप हुँदा नि यहीँ हेरे हो।
यहाँ आउँथेँ।
ठिक छ। भने चाहिँ कस्तो लाग्छ त होटल चाहिँ?
राम्रो लाग्छ मलाई।
राम्रो लाग्छ है। ठिक छ। अब सुरुमा त गीत सुन्नुपर्छ, तर आज अलिक घाँटी बसेको हो क्या हो?
हजुर, घाँटी बसिरहेको छ अलिक आज।
अलिक घाँटी बसेको छ।
हजुर,
ठिक छ, अलिकति वार्मअप गर्ने हो कि उफ्रेर?
आज खै
अनि योभन्दा अगाडि मैले इन्टरभ्यू लिइसकेको छु होइन, त्यो चाहिँ हेरेको छ कि छैन युट्युबमा?
हेरेको छु।
हेरेको छ। अनि कमेन्टहरू पढाएको छ कि छैन त्यसको?
कमेन्ट त मलाई हेर्नै आउँदैन युट्युबको।
हेर्ने आउँदैन, तल पारेर हेर्नुपर्छ नि त।
हजुर,
एकदमै त्यहाँ चाहिँ भन्नुभएको थियो क्या धेरैले धेरै राम्रो छ होइन, यसरी बाल प्रतिभाहरू चाहिँ धेरै ठाउँबाट आइराख्नु भएको छ, तीमध्ये पनि सबैभन्दा राम्रो चाहिँ केहरसिङकै छ है भन्नुभएको छ धेरैले होइन। ठिक छ, आज सुरुमा एउटा गीत सुनौँ म त्यसो भए।
अशोक दर्जीको।
हजुर दाजुको सुरुमा आँखो आफू त्यही नयाँ अहिले चौरीको चाम्रो छुर्पी आउँछ त्यो?
हजुर हजुर।
ल त्यही
अखुम है है है, अखुम है है है, कोही छैन संसारमै। अखुम है है है, अखुम है है है, कोही छैन संसारमै, कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै। रातो रातो खर्सानी जिरे, तिमी भन्दा उत्तम को छ रे, कोही छैन संसारमै, तिमी भन्दा राम्री कोही छैन संसारमै।
पर पर भागेर अलिक डान्स गरेर दिने हो क्या गीत।
हजुर
अनि केहरसिङले चाहिँ दर्शकलाई यो अपडेट गरौँ कि एकदमै राम्रो नाच्नु पनि हुन्छ है।
हजुर,
अनि नाच्न अहिले सिकाइ चाहिँ कस्तो हुँदैछ त, नाच्ने गाउने के छ?
खै नाच्नु त जे पनि हान्छु, अब खै राम्रो भन्छ।
ए राम्रो त्यस्तो हो।
हजुर,
अनि केहरसिङको चाहिँ धेरैले रुचाउनु भएको कुरा चाहिँ अर्को उयो पनि क्यारिकेचर पनि हो है। अब काउली बुढीको क्यारिकेचर गर्नुहुन्छ होइन, त्यो सुनाउने हो कि सुरुमा?
त्यो खै निक्लिन्छ कि निक्लिँदैन जस्तो छ।
निक्लिन्छ निक्लिँदैन हो। त्यसो भए एकछिन अन्तिममा गर्नुपर्छ त्यो चाहिँ। सुरुमा अब फेरि अर्को एउटा गीत। अब अहिले प्र्याक्टिस चाहिँ कतिको चल्दैछ नि गीतको?
गीतको प्र्याक्टिस म त धेर गर्दिनँ।
धेर गर्ने। अनि जस्तो अब यो चौरीको चाम्रो छुर्पी भर्खरै आएको छ होइन, कहिले प्र्याक्टिस गरेको चाहिँ?
यो त हिजो डायरीमा लेखेको हिजो।
हिजो डायरीमा लेखेको भनेपछि भर्खरै प्र्याक्टिस भयो, त्यति राम्रो भइसकेको छैन।
हजुर,
ठिक छ, अब अर्को एउटा पूर्वेली भाका जाओस् न त, एउटा मिठो
पूर्वेली भाका। भेटेमा भयो सोल्टिनी ज्यू, के छ नि समाचार, भेटेमा भयो सोल्टिनी ज्यू, के छ नि समाचार, धरन धन कुट भेरेटार, सोल्टिनी ज्यू जोडौँ न घर। कस्तो जोरे क्या
अलिकति स्वरको बस्यो। ठिक छ, ठिक छ। जाडो छ, एकदमै जाडो छ, पक्कै पनि दर्शकले बुझ्नुहुन्छ त्यो, किनकि जिरीखिम्तीमा धेरै जाडो छ। कतिको जाडो अहिले कतिको महसुस भइरहेछ?
अहिले त यस्तो पन्जाहरू लगाएर अलिक खासै भएको छैन कि।
लाएर हो भन्छ, अलिकति एक्टिभ हुनु पऱ्यो है। अब फेरि गाउने हो कि त्यो सुरु गर्ने हो कि?
हजुर,
ल अब
भेटेमा भयो सोल्टिनी ज्यू, के छ नि समाचार, धरन धन कुट भेरेटार, सोल्टिनी ज्यू जोडौँ न घरबार। त्यो कस्तो स्वर आउँदैन।
यति हो। ठिक छ। अब एकदमै मिठो छ होइन गीत। अब आज चाहिँ अलिकति बेलुकाको समय अलिकति जाडो पनि भयो होला होइन। ठिक छ। अब अहिले अब पछिल्लो समय त मनिष लिम्बूको पनि गीतहरू आइसकेको छ होइन, त्यो सुनेको छ कि छैन?
सुनेको छु सेकेन्डको।
सेकेन्ड गीत सुनिसकेको छ मेलना राईसँगको, त्यो आउँछ आउन्न?
आउँछ
त्यो अलिकति सुनौँ न त्यसो भए।
स्वर पुग्छ होला जस्तो छ, पुग्छ कि पुग्दैन जस्तो छ।
पुग्छ कि पुग्दैन? ल अलिकति यता हेरेर भन्नु पऱ्यो है त दर्शकलाई हेरेर, अलिकति ओह्राएर ल, अलिकति फेरि उता उयो गरेर ल ठिक छ।
नजिक भएर।
गाउनु ठाउँमा हो हजुरको गाउँमा कुन दिनमा आइपुगे म, कुन दिनमा आइपुगे म, यो ठाउँमा हजुरको गाउँमा, कुन दिनमा आइपुगे म, कुन दिनमा आइपुगे म, हजुरलाई भेटे मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु। हजुरलाई भेटी हो यसरी केटी, के भयो के भनौँ म, के भयो के भनौँ म, हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि चाँडै जन्मेछु। सरर जता चल्यो बतास त्यतै मन पनि उडिगयो, पुग्नु पर्ने धेरै टाढा यो मन किन यतै भुलिगयो। त्यो छ यसको त।
यति आयो, ठिक छ, एकदमै मिठो छ, एकदमै राम्रो छ होइन गीत चाहिँ। अब एकदम राम्रो गाउने केहरसिङलाई चाहिँ अब धेरैले भन्नुभएको छ होइन, कमेन्टमा पनि एकदमै राम्रो छ, अब काठमाडौँ जाने, काठमाडौँ लैजाने पनि भन्नुभएको छ धेरैले। के छ विचार?
अब लाने भन्नुभयो भने त जाने।
अनि योभन्दा अगाडि कसैले प्रस्ताव गर्नुभएको छ कि छैन? अब यता फोन गरेर
अस्ति एकजना अङ्कलले चाहिँ भन्नुभएको थियो।
भन्नुभएको थियो, लान्छु भन्नुभएको थियो।
हजुर
अनि के छ त विचार? अब पढाइ पनि चलिरहेको होला, पढाइ कस्तो हुँदैछ?
अहिले ठिक ठिकै चल्दैछ नि।
ठिक ठिकै चल्छ। अनि इक्जामहरू के छ अहिले?
एक्जाम अब पर्सिदेखि त सुरु भयो होला।
पर्सिदेखि सुरु हो। मान्छे अनि प्रिपेयरको चाहिँ कतिको चलिरहेछ त?
ठिकै चलिरहेको छ।
ठिकै चलिरहेछ है।
सुरुको
मान्छे अब राम्रो पढाइमा चाहिँ कस्तो हो त केहरसिङ, त्यो भन्नु पऱ्यो?
ठिक ठिकै हो। 6 7 छ रोल नम्बर अब 6।
ए 6 7 छ है, ठिक हो, त्यसो त एकदम राम्रो रहेछ। अनि म्युजिकको लागि अब अस्ति तिहार सक्यो होइन, म त तिहारभन्दा अगाडि आएको थिएँ, अनि तिहारमा कतिको रमाइलो भयो त?
एकदम रमाइलो भयो त्यतिखेर नि, तर घाँटी बसेको थियो क्या, अनि धेरै गाइनँ।
रमाइलो भयो, घाँटी बसेको थियो है। मान्छे गीत गाउनको लागि कतिको अब सहज भएको थियो नि उयो यसो देउसी खेल्दा ओर्दा चाहिँ?
कस्तो भन्नुभएको?
देउसी खेल्यो कि खेल्दैन?
एक दुई घर खेल्यो, नाच्दै जानै दिँदैन थिएन, क्लबबाट नाचेको थिएँ कि, अनि अब जानै दिँदैन थिएँ, अनि एक दुई घर।
एक दुई घर गइयो।
हजुर
अनि एक दुई घरमा चाहिँ अनि के भयो त, कतिको राम्रो भन्नुभयो?
यो भाइले राम्रो भट्याउँदो रहेछ त्यस्तै भन्नुभयो।
धेरैले भन्नुभयो मान्छे भट्याउने आफै हो।
हजुर
ठिक छ, त्यसो एकदमै राम्रो होइन कि यहाँ भट्याएर सुनाउने हो?
यहाँ कस्तो स्वर निक्लिँदैन जस्तो।
स्वर निक्लिँदैन है। ठिक छ, अर्को एउटा गीत सुन्नुपर्छ किनकि दर्शकलाई चाहिँ केहरसिङको स्वरै मनपर्छ क्या धेरैलाई। अनि अर्को कुन गीत सुनाउने त अब?
आज हाम्रो भेट भएको दिन,
आज हाम्रो भेट भएको दिन। ल ठिक छ,
आज हाम्रो भेट भएको दिन, आज हाम्रो भेट भएको दिन, नचिने जे गर्दैछौ किन, नगर्दो मन, नगर्दो मन, माया लागेको होइन नभन, माया लागेको होइन नभन, हिजो अस्ति त्यही पर भेटेको, हिजो अस्ति त्यही पर भेटेको, तिम्रो माया मनमै चलेको, नगर्दो मन, नगर्दो मन, माया लागेको होइन नभन।
एकदमै मिठो, एकदमै मिठो, एकदमै राम्रो गाउनुभयो होइन। जस्तो अब यो गीत पनि यति राम्रो सिक्नुभएको रहेछ होइन। अब अरू अरू गीत चाहिँ पछिल्लो समय अब धेरै गीत नयाँ आइरहेछ नि त, डान्सिङ गीतहरू पनि आइरहेछ, त्यो चाहिँ प्र्याक्टिस गर्नुभएको छ कि छैन?
जस्तो डान्सिङ गीत, डान्सिङ गीत त सुनेको चाहिँ प्र्याक्टिस चाहिँ गरेको छुइनँ।
प्र्याक्टिस चाहिँ गरेको छैन। म चाहिँ आज मैले यसो सोचेँ होइन, केहरसिङलाई केही स्टेपहरू डान्सको पो देखाउने हो कि यहाँ इन्टरभ्यूमै? ल एक दुईवटा स्टेप ल,
हुन्छ देखाउँछु एक दुईवटा स्टेप। कस्तो हान्नु जे, मलाई त जेपुटी मात्रै आउँछ
कस्तो आएन ल एकचोटि ल, जस्तो आए पनि, किनभने कला भनेको कला हो नि त।
जेपुटी जस्तो भए त्यस्तै, कस्तो देखाइदिउँ म, जस्तो भए त्यस्तै ल, अलिक जस्तो भए त्यस्तै होइन,
ल जे पनि ल ल कस्तो आउँछ त? जस्तो भए त्यस्तै भन्दा होइन। ल ल
कस्तो हान्नु भइसक्यो क्या, अलिक कस्तो हानिदिउँ म, कस्तो हानिदिउँ, यस्तो यस्तो यस्तो।
ल ल हुन्छ हुन्छ, ठिक छ, एकदमै मैले चाहिँ अलिकति रमाइलो पनि गरिदिएको किनकि अब हुन्छ नि डान्समा पनि रुचि छ होइन, डान्स सिकेको त छैन नि त अहिलेसम्म, म्युजिक क्लास चाहिँ गएको छ कि छैन अहिलेसम्म?
कता म्युजिक क्लास यहाँ छ नि छैन म्युजिक।
छँदै छैन है। भनेपछि दर्शकलाई पक्कै पनि म यो अलिकति अपडेट पनि गराउँछु, अलिकति भन्न पनि चाहन्छु।
हजुर
जस्तो केहरसिङ भाइले मैले यो किन गराइरहेको छु भने उहाँले सिक्नु भएको छैन, तर एकदमै सिक्नको लागि आतुर हुनुहुन्छ होइन, एकदमै राम्रो म्युजिक टिचर पाउनु भने पक्कै पनि राम्रो एउटा गीत गाउन सक्नुहुन्छ उहाँले, किनकि राम्रो नाच्न पनि सक्नुहुन्छ भनेपछि धेरैतिर छ। क्यारिकेचर पनि गर्नुहुन्छ, क्यारिकेचर चाहिँ कसको आउँछ?
मलाई काउली बुढीको आउँछ अनि बच्चाको आउँछ।
अलिपुरीको आउँछ, बच्चाको आउँछ। सुरुमा कुन सुनाउनु त? बच्चाको? ल
अब के भन्नु बच्चाकोबाट,
अब के भन्ने त, ओरिजिनल खबरलाई के भन्ने हो कि?
के भन्नु,
ल
कसो भन्नु,
ल ल, जस्तो आउँछ त्यस्तै।
जस्तो आउँछ त्यस्तै साथीले भनेको ल।
ल ल,
ओए मेरो बिस्कुट दिएन ओए, ध्यानको सुन्न, यस्तै यस्तै हो।
यस्तै यस्तै हो। भनेपछि आफूले चाहिँ त्यस्तो कहिले भनेको छ कि छैन साथीलाई, मेरो बिस्कुट दे त्यस्तो भनेर सानोमा केही छ
होइन, साथीहरूले हँसा भन्थ्यो अनि त्यसरी हँसाइदिन्थे।
हँसाउने हो? अनि स्कुलमा चाहिँ अब अहिले जाँदाखेरि चाहिँ अब इन्टरभ्यू पनि आइसक्यो होइन, केहरसिङ चाहिँ फेमस भइसक्यो भनेर कतिले भन्नुभएको छ?
हजुर धेरैले भनेको छ नि, यसो पनि भनेको छ क्या एक दुईजनाले त।
के कसो भन्नुभएको छ?
अब पछि अहिले त तिमीहरू पछि त यसलाई हेर्नुको लागि टिकट काट्नुपर्छ त्यस्तो नि भन्छ।
ए त्यसो पनि भन्नुहुन्छ?
हजुर हजुर
अनि के भन्नु, अब के रियाक्सन दिन्छौ त?
हजुर
तपाईँले चाहिँ के रियाक्सन दिनुहुन्छ?
म तिमीहरूलाई त साथीभाइहरूलाई त फ्रीमै पठाउँछु नि त्यस्तै भन्छु।
ए फ्रीमै पठाउँछु भन्नुहुन्छ। अनि साथीहरूले चाहिँ कतिको गीत गाउनु लाउनुहुन्छ नि त्यो पछाडि इन्टरभ्यू आइसकेपछि चाहिँ?
लाउँछन्, धेरैले लाउँछन्।
धेरैले लाउनुहुन्छ है।
हजुर
ठिक छ। अब अनि मैले त पहिला चाहिँ न्युजन एकजना गिटार पनि बजाउनुहुन्थ्यो होइन, एकदमै सानो भाइले चाहिँ गिटार बजाउनुहुन्थ्यो, उहाँको पनि इन्टरभ्यू लिएको थिएँ। अब अहिले आज साथीले नलिआएको त, आज न्युजनलाई नल्याएको?
हजुर खै आज खै क्रिसमस के के अरे भन्ने त्यस्तो।
ए त्यसो भनेर ऊ व्यस्त हो। ठिक छ भने चाहिँ अर्को इन्टरभ्यूमा राख्नुपर्छ होइन।
हजुर व्यस्त छ।
अब धेरै कुराकानी गर्नुभन्दा नि केहरसिङको चाहिँ गीतै सुन्नुपर्छ। कुन गीत सुनाउने त अब चाहिँ?
घर आँगन,
ल त्यही।
घर आँगन नि साथी भाइ दर्शन नमस्ते है सबैलाई, सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि के गर्नलाई, सबैलाई सम्झना मनबाट नै, आशा छ माया यो नमरोस् है मेरो तन अहिले यहाँ भए नि, मन भने साना उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा, मन थिएन यहाँ आउनलाई, मरिमेटी धन कमाउनलाई, के गर्नु देशभरि बेरोजगारी, धाउन सकिएन ऋणको भारी, आमा मेरी तिमी थितिस पारी, याद आउँछ झलझली मुटुभरि, बाबा र बहिनीले ठिकै छ नि, सम्झन्छन् होला नि मलाई पनि, मेरो तन अहिले यहाँ भयो नि, मन भरोसा नानी उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा।
एकदमै राम्रो। नितेश जङ कुँवरले गाउनुभएको गीत यो एकदमै चर्चित पनि छ। नितेश जङ कुँवरलाई चाहिँ कतिको मन पराउनुहुन्छ तपाईँले?
धेरै मन पराउँछु, राम्रो लाग्छ कि त्यसको।
राम्रो लाग्छ है।
हजुर आउँछ एउटा त्यो तिमीले त भन्ने थियो भन्ने,
उहाँको गीतहरू अरू अरू आउँछ आउन्न? कुन आउँछ? तिमीले त भन्ने थियो। ल ठिक छ, त्यो पनि सुनाइदिनु न।
तिमीले त भन्ने थियो छाडेर जाने छैनौ, अरूको चाह भएन आफू चाहिँ त्यस्तो होइन, मुटु नै चोरी लाग्यो सुटुको आफ्नो पारी, वचन त गर्यो मिठो तर हजम जिम्मेवारी, आज एक्लो भए म बसेको छु सम्झी सम्झी पुराना दिनहरू, तिमीले त चाहिँ पारेछौ है अर्कै केटोसँग, अब म भने के गरौँ, कस्तो छ नयाँ बुढो भन न मेरी बुपु, यस्तोमा हेर्या थिए गर्दै थियो तिमीलाई चुप्पु, रेस पनि उठ्यो एकछिन किन त्यस्तो फोटो हालेस्, दिल भने धसिस् ममा तर अर्कैले पायो मालिस, आज एक्लो भए म बसेको छु सम्झी सम्झी पुराना दिनहरू, तिमीले त चाहिँ पारेछौ है अर्कै केटोसँग, अब म भने के गरौँ।
एकदमै मिठो, एकदमै राम्रो छ। अब हिँड्दै कुरा गरौँ है त, यता जाउँ हामी। जस्तो अब एकदमै मिठो गीत गाउनुभयो, नितेश जङ कुँवरको पनि गाउनुभयो होइन। अब अरू को कसको आउँछ अरे? अरू फेभरेट को को हुनुहुन्छ त?
अरू यस्तो यतिखेर यादै हुँदैन।
यादै हुँदैन है।
हजुर
अनि अब ठिकै छ, अहिले याद गर्दै जानुपर्छ होइन। अब हँसाउने होला नि त दर्शकलाई। केहरसिङको राम्रो क्यारिकेचर छ होइन, हँसाइदिनु पऱ्यो ल, केही भनेर हुन्छ अथवा केही क्यारिकेचर गरेर हुन्छ।
क्यारिकेचर ए भनेर अलिक काउली बुढीको निक्लिँदैन जस्तो छ क्या नि।
हो ल एकचोटि निकाल्ने कोसिस गरौँ न त।
काउली बुढीको
काउली बुढी यसमा त आज स्वर निक्लिन्छ कि निक्लिँदैन जस्तो छ, तर निकाल्नु चाहिँ पऱ्यो नै अब जसरी भनी होइन। अब हामी चाहिँ यतिखेर बगालेको अलिकति यता परतिर छौँ, परतिर कि क्या पो थाहा नै भएन, उल्टै पो भने कि क्या हो।
अनि काउली बुढी चाहिँ कहाँ हो घर काउली बुढीको?
अनि
खै म थाहा छैन मलाई काउली
होइन स्वरमै भनिदिनु पऱ्यो, मैले सोधेको यसो।
ए मेरो घर चाहिँ जिरखिम्ती तेह्रथुम होइन, म्याङलुङ कति भयो, म्याङलुङ 6 5 कि अहिले कति हो, 1 5मा चाहिँ मेरो घर हो खासमा उम्फा होइन।
हजुर
अनि म चाहिँ त्यहाँबाट आएको, यता बस्छु जिरीमा घरिघरि। अब
इन्टरभ्यू पनि दिनुपर्छ है। इन्टरभ्यू दिँदा कस्तो लागेको छ काउली बुढीलाई?
एकदम राम्रो लागेको छ। अब मान्छेहरूले धेरै अनि फेमस भएस् त त्यस्तो भन्छ, अनि एकदम खुसी लागेको छ।
खुसी लागेको छ। अनि ओरिजिनल खबर चाहिँ कतिको हेर्ने गरेको थियो काउली बुढीले?
ओरिजिनल खबर त अस्ति भर्खरै मलाई न्युजनले भन्नुभएको क्या, न्युजनले भनेको क्या।
ए
के भन्नु
के एकदमै राम्रो छ, एकदमै राम्रो छ। यो चाहिँ कसरी सिक्नुभएको थियो अरे तपाईँले सुरुमा?
यो काउली बुढीले सुरु नेपाल आइडलमा जाँदाखेरि एकदम राम्रो लाग्यो अनि प्र्याक्टिस गरेको।
नेपाल आइडल। अनि काउली बुढीले गीत पनि गाउनुहुन्थ्यो त्यहाँ, त्यो एउटा गीत सुनाउने हो कि काउली बुढीकै आवाजमा?
सिन्धुली गाडी घुमेर हेर्दा सुन्तलीमाई कतिमा राम्रो दरबार मारो नि मायाले मारो है। काउली बुढी अब सबैलाई नमस्ते, ओरिजिनल खबरमा भन्नु पऱ्यो नि।
एकदमै राम्रो छ, काउली बुढीको एकदमै राम्रो गर्नुहुन्छ होइन। पक्कै पनि तपाईँको यो चाहिँ कला चाहिँ राम्रो लाग्यो मलाई। कसरी सुरुमा चाहिँ स्वर कसलाई सुनाउनु भयो यो यसरी काउली बुढीको बोल्छु भनेर?
यो साथीहरूलाई नै हो,
साथीहरूलाई। अनि के भन्यो साथीहरूले पहिलोचोटि?
सेम त्यो काउली बुढीको जस्तै बोल्छ जस्तो त्यस्तै भन्नुभयो क्या।
ए त्यसो भन्नुभयो, त्यसपछि चाहिँ गर्न थालेको।
म त्यसो
अनि ठिक छ। अनि अरूको क्यारिकेचर चाहिँ सिक्नुभएको छ कि छैन? अरूको कसैको
अरूको त सिकेको छैन।
त्यस्तो सिकेको छैन है।
त्यो
ठिक छ, त्यसो भए क्यारिकेचर एकदम राम्रो छ, गीत पनि एकदम मिठो गीत गाउनुहुन्छ होइन। अब सम्झिसक्नु भएन अहिले गीत कुनै एउटा कुनै गीत छ?
छ एउटा 9 9 महिना आमा 9 9 महिना कोखमा राखी तिमीले भित्र्यायौ मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिनौ आमा केही पनि, तिम्रो माया र ममता पाई म सम्झिने छु जहिले तिम्रो साथ।
कुन? नौ नौ महिना, ल त्यो सुनौँ एकचोटि।
क्षमा पाउमा यति मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे। क्षमा पाउमा यति मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे।
एकदमै राम्रो। ए अझै गाउने हो? ए मैले रोकेछु, ल एकदम सरी।
आफ्नो काँधमा शिर राखी हल्लायो सुताउन, रोयो फेरि पनि बिउजियो आधा रातमा, हातो समय सिकायो हिँड्न दौडिन, आज ठुलो भए तर सक्दिन बिर्सन त्यो माया र ममता पाए म सम्झिने छु जहिले तिम्रो साथ। क्षमा पाउमा यति मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे। हिजो आज मनमुटाव भए होला, कहिले काहीँ मन तिम्रो दुखाए होला। आउँछ।
यति हो, ल एकदम मिठो। यो चाहिँ लिरिक्स कहिले याद गरिसक्नुभएको थियो? यो पुरै याद आयो शब्द?
खै एउटा साथी थियो होइन, आमासँग सुन्न भनेर राम्रो छ भनेर अनि सुनेको राम्रो रहेछ।
ए सुनेको अनि राम्रो लाग्यो, एकदम मन पऱ्यो।
हजुर
ठिक छ। अनि एउटा केहरसिङको एउटा खासियत चाहिँ के छ भने आफ्नो भाषाको गीत पनि गाउनुहुन्छ है।
एउटा
त्यो चोक्सुले समथिङ केही थियो नि, त्यो अगाडिको इन्टरभ्यूमा धेरैले मन पराउनु भएको थियो होइन, त्यो पनि अलिकति सुनाइदिनु पऱ्यो।
ल सुरुमा एउटा थोरै हान्छु होइन, थोरै लिम्बू भाषा, अनि त्यहाँबाट त्यो मिसाइदिन्छु ल।
ल ल ल,
याक्थुङ बाजे लिम्बुवान नसोक मारे खुङमासाङ, याक्थुङ बाजे लिम्बुवान नसोक मारे खुङमासाङ, हिङ ए साङ सी ए साङ आलुङमा ओ लिम्बुवान, हिङ ए साङ सी ए साङ आलुङमा ओ लिम्बुवान, चुक्सु केला रे पाछु केला रे, चुक्सु केला रे पाछु केला रे, से मङखामी सोरी लभा साचु केला रे, से मङखामी सोरी लभा साचु केला रे। त्यो चाहिँ
ए ल, एकदमै राम्रो, यो एकदमै मन पराउनु भएको थियो पहिलामा नि इन्टरभ्यूमा, कमेन्टमा चाहिँ धेरैले एकदम राम्रो लिम्बू भाषाको गीत पनि गाउनु हुँदो रहेछ यताउति भन्नुभएको थियो होइन, एकदमै राम्रो छ। अब के गर्ने त? अब पढाइ पनि चलिरहेको छ होइन, अब काठमाडौँ जान धेरैले भनी पनि राख्नुभएको छ, अब काठमाडौँ गएर उतै पढ्ने हो कि के छ विचार चाहिँ?
बाबाले चाहिँ त्यसै भन्दै हुनुहुन्थ्यो, उतै सिङ्गिङ पनि सिक अनि त्यतै पढ पनि त्यस्तै चाहिँ भन्दै हुनुहुन्थ्यो।
ए त्यस्तो चाहिँ भन्दै हुन्थ्यो।
हजुर
अनि बाबा मम्मीले चाहिँ के भन्दै हुन्छ नि, अब अहिले इन्टरभ्यूमा आएपछि त छोरो फेमस भइसक्यो भन्नुभएको छ, के भन्नुभएको छ?
त्यस्तै भन्नुभएको छ।
त्यस्तै भन्नुभएको छ है।
तर पहिला पहिला चाहिँ पढ्दैनस् त्यस्तोहरू भन्नुहुन्थ्यो। अनि
ए पहिला चाहिँ पढ्दैनस् भन्नुहुन्थ्यो, अनि अहिले चाहिँ के भन्नुहुन्छ त?
अहिले त फेमस भएर त्यति भन्नुहुन्छ, त्यस्तै भन्नुहुन्छ।
ए अहिले चाहिँ मन पराउनुहुन्छ भने चाहिँ अलिकति चिसो पनि छ होइन, अब यहाँ बगाले होटलमा भइसकेपछि चिया चाहिँ पिउनुपर्छ होला, के छ विचार?
हजुर हजुर त्यही हो। अब
चिया चाहिँ यहाँ भन्छु म होइन, बगाले दाई हुनुहुन्छ यहाँ बगाले होटलकै, दुईवटा चिया चाहिँ भइसक्यो है त यहाँ। चिया खाने कफी खाने?
म चिया खान्छु।
ए चिया खाने हो, ल ठिक छ, चिया पनि भन्नुपर्छ।
हजुर
अब अलिकति अन्तिम अन्तिमतिर पनि छौँ होइन, अब अन्तिम अन्तिमतिर दर्शकलाई हँसाउनु पनि पर्छ, दर्शकले लाइक कमेन्ट सेयर गर्ने गरी गीत पनि गाउनुपर्छ होइन। कुन सोचेको छ त अब अहिले गीत? अब अहिले भर्खरै त लिम्बू भाषाको गीत गाइयो होइन, अब नेपाली भाषाको कुनै गीत?
नेपाली कि मै त्यो कुन भाषा हो काफल काना कुइया भन्ने
काफलका त्यो पश्चिमको हो, एकदम मिठो गीत छ, त्यो आउँछ त्यो,
आउनु त आउँछ तर प्रोनाउन्सिएसन त्यो गलत हुन्छ जस्तो लाग्छ क्या।
तर दर्शकले रुचाइहाल्नुहुन्छ नि। ल
काफल खान्या कुइया मर्योला जुनकेरी, सिसाकी गोलीले सिसाकी गोलीले, है लाग्दै माया बढ्दै गयोला जुनकेरी, त्यो तिम्रो बोलीले त्यो तिम्रो बोलीले, काफल खान्या कुइया मर्योला जुनकेरी, सिसाकी गोलीले सिसाकी गोलीले, नर नर ना वो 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 नर नर ना, जब आले त गाडा परदेश घुमुला, माया कि जालैमा घरबार भुलु र, माया कि जालैमा घरबार भुलु र, टक नाटक गमला बाटुली लगाए, परदेश मुलुक मे घर बोलाए।
जब
त्यो
यस्तै हो, लिरिक्स अलिअलि बिर्सेको हो क्या?
हजुर आउँदैन क्या अलिक।
ठिक छ ठिक छ, एकदमै एकदमै मिठो छ, स्वर राम्रो छ होइन। अब लिरिक्स याद गर्नु पऱ्यो है त अब चाहिँ, अब अर्कोचोटि इन्टरभ्यू दिँदा चाहिँ पुरै शब्द कण्ठ हुनु पऱ्यो है त, हुन्छ।
हुन्छ।
अब केहरसिङ लिम्बूको चाहिँ अर्को एउटा खासियत के छ भने ऱ्याप पनि हान्नुहुन्छ, तपाईँ एकदम भर्सटाइल पनि हुनुहुन्छ है, ऱ्याप पनि हान्नुहुन्छ, डान्स पनि गर्नुहुन्छ, आफ्नो भाषाको गीत पनि गाउनुहुन्छ। अब सुरुमा ऱ्याप सुनौँ एउटा।
ऱ्याप चाहिँ मलाई उ त्यो दिपेन भन्नेले सिकाएको होइन, त्यो बिहान पनि चुरोट होइन त्यो सिकाएको थियो होइन, अनि 11 वर्ष पनि सिकाएको थियो, 2-3वटा सिकाएको थियो क्या।
दुई तिनवटा सिका
सुन्नु चाहिँ सुनेको छुइनँ तर त्यसले नै सिकाएको क्या।
ल सुन एकचोटि, ल ल।
सिकाउनु चाहिँ बिहान पनि चुरोट, ल बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोटै चुरोट, तँलाई पनि दिउला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पाइलट लिएर आइज टिन्टा, बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोटै चुरोट, तँलाई पनि दिउला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पाइलट लिएर आइज टिन्टा। बच्चादेखि बुढो सबले खान्छ चुरोट, मैले पनि खान्छु त्यसैले गर्दैछु कुरो। खल्तीमा डो नभएको बेला सल्काउँछु ठुटो, लुकी लुकी तान्छु बाउले देख्यो भने ढुटो। भात खाएपछि पनि चाहिने, चिया खाने बेलामा नि चाहिने, झन् साथीभाइ भेट्दा त फोकटमा पाइने, त्यो फोकटमा पाएको चुरोट मजाले खाने, फुसुसुसु धुवा गोलो गोलो धुवा, मलाई पनि चुरोट त पास गर्न मुला, परबाट को आइरहेछ हेर त उहाँ, ओए भाग मुला भाग, यता आयो तेरो बुवा, हेर्न बाउदेखि डराएर थरर कामेर, उता हेर तेरो बाउ खोइ खोइ कहाँनिर, ला यसको बाउले होइन के आएन यस्तै।
बिचमा बिर्सेको हो।
हजुर
ठिक छ, एकदमै एकदमै राम्रो छ। अनि यो चाहिँ कहिले सिक्नुभएको थियो?
यो अस्ति पहिला नै क्या त्यो स्कुलमा यिनीहरूले सिकाउँथ्यो दिपेनहरूले, अनि
ए, त्यति बेला सिकेको। अरू ऱ्याप चाहिँ आउँछ आउन्न?
एउटा आउँछ थोरै, त्यो पनि दिपेनले नै सिकाएको।
कुन? ल ल
11 वर्ष हुँदा सङ्घर्ष गर्न थाल्यो, ऱ्यापको बाटोमा निरन्तर पहिला चाल्यो, एमएमएम जस्तो बन्न लाग्यो, कपाल खौरी पालो, हिप हप ड्रेस अनि घाँटीमा सिक्री हाल्यो, केहरसिङ भनी आफूलाई ऱ्याप हान्ने फुच्चे म बाल दिएन, दुखी मलाई कसैले बुझेन, दुख्न पुग्न खोज्छु गइदिन्थ्यो थिचेर, अति भयो अब हान्नु पर्ला थिचेर। आज शब्दले गर्दा मेरो आत्मा भड्कियो, धेरै बोल्नु थियो तर घाँटीमा अड्कियो, दियो मलाई घाउ चोट, दुखिसक्यो टाउको, गीत रेकर्डिङ गर्नलाई पैसा चोरे बाउको, सोचको खाल्टो
मेरो एकदमै गहिरो, कहिले काहीँ जान्छ दिमागमा बाहिर, अति भयो।
ठिक छ, एकदम एकदमै रमाइलो, एकदमै राम्रो गर्नुभयो एकदम। ल ठिक छ, ल ठिक छ। अब धेरै बेर पनि भइसक्यो होइन, अब चिया अघि भनिसकेको छ, चिया खाने कि कफी भन्दाखेरि चिया भनिसक्नु भएको छ होइन। एकदमै दर्शकलाई आज यो अन्तर्वार्ता कस्तो लाग्यो पक्कै पनि लाइक कमेन्ट सेयर गरिदिनुहोस्, किनकि केहरसिङ अब एकदमै हाम्रो नजिकको भाइ पनि हुनुहुन्छ, एकदमै मिठो गीत गाउनुहुन्छ र एकदम राम्रो प्रतिभा छ। अब उहाँले म्युजिक सिक्नु भएको छैन, डान्स पनि सिक्नु भएको छैन, तर पनि उहाँले दिनुहुन्छ र उहाँको बोलीमा एउटा एकदम नेचुरलपन छ, उहाँले एकदम टिपिकल तरिकाले बोलिदिनुहुन्छ, त्यो पनि एकदम राम्रो छ। भर्खर उमेर कति भयो?
13
13 वर्ष। अब 13 वर्ष उमेर पनि एकदम कम छ, तर एकदमै राम्रो। यो भिडियोलाई पनि सकारात्मक रूपले हेरिदिन म आग्रह गर्छु। र अब दर्शकलाई के भन्ने त अन्तिममा?
अन्तिममा
यो अहिले मैले गीत गाएकोहरूलाई चाहिँ धेरै लाइक गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस्, अब अनि सेयर त्यस्तै त्यस्तै सबै हालिदिनुहोस्, त्यस्तै गरिदिनु।
अनि सब्सक्राइब चाहिँ
ए त्यो घन्टी कि के भन्छ नि सब्सक्राइब, त्यो पनि गरिदिनुहोस्। रातो हुन्छ त्यो, अहिले थिच्यो भने चाहिँ कालो हुन्छ क्या फेरि, अनि यस्तो थिच्नुपर्छ त्यहाँनिर खुडुङ्ग हुन्छ फेरि।
ल ठिक छ, एकदम एकदमै राम्रो छ। अब भाइको प्रतिभा एकदमै राम्रो छ। तपाईँहरूलाई कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनुहोस् र पक्कै पनि धेरैजना जोडिनु भएको छ, करिब 1,30,000ले सब्सक्राइब गरिसक्नु भएको छ। अब छिट्टै 2 लाख पुग्ने मैले आशा गरेको छु र पक्कै पनि सब्सक्राइब गरिदिनुहोस्। तपाईँ छुट्नु भएको छ भने, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। र आजको यो भिडियोबाट केहरसिङ र म बिदा हुन चाहन्छु। धन्यवाद। सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।